न्युज पेदोङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
कठिन समय बिताएर आज आफ्नो स्वदेश फर्किसक्नु भएको छ। आफ्नो परिवारलाई पनि हजुरले भर्खरै भेट्नुभयो है, त्यो 9 महिना कसरी बिताउनु भयो त रसियाको जुन युद्धभूमिमा?
अब त्यो त अब सोच्नै नसक्ने कुरा हो, बयान गरेर गर्न सकिँदैन है।
अलिकति छोटकरीमा हजुरले।
अब मलाई आज यहाँ यसरी खडा छु, यस्तो लागिरहेको छ कि हो कि होइन, सपना जस्तो लागिरहेको छ मलाई। तर यो सबै इच्छै है, भारत सरकार अनि हाम्रो सबैभन्दा मेहनती रवि प्रधानज्यूको हात, एकदमै ठुलो हात, एकदमै अब खनेर निकाल्ने हात चाहिँ उहाँको छ।
जुन हजुरलाई एजेन्टले यहाँबाट ठगेर लग्यो भन्ने कुरा थियो है, कसरी चाहिँ हजुर त्यहाँसम्म पुग्नुभयो, त्यो यात्रा बताइदिनु।
अनि अब हेल्पर ड्युटी भनेर अब हामीलाई है पैसा पनि धेरै छ। अब हामी अब अलिकति पैसाहरूको यस्तो खाँचोको मान्छे, अलिक दुःख गरेको मान्छे है। अब रोडहरू देखाउँदाखेरि अन्त हामीले त्यसरी अब उहाँहरूले पठाउनु भयो। उहाँ पुगेपछि अब रसियन आर्मीको अब ह्यान्डओभर हुँदो रहेछ है।
दाजु, यो जुन चाहिँ ट्राभल एजेन्सी थियो नि, जुन चाहिँ ट्राभल एजेन्सीबाट तपाईँले त्यहाँ जानु पर्यो नि, उहाँहरूले कस्तो प्रकारले ट्रिट गर्यो तपाईँलाई? यो विषयलाई लिएर के भन्यो?
उहाँहरूले विष्णु पोखरेल थियो, अब नेपालको हो।
अगाडि आइदिनुहोस् न।
अगाडि आउनुहोस् न अलिक।
अलिकति अगाडि आइदिनु।
त्यहाँदेखि त अब उहाँ त मसँग चाहिँ 10-15 मिनट मात्रै भेटघाट भयो, किनभने म यहाँदेखि दिल्ली गएँ, दिल्लीमा अब रुममा आफ्नो रुममा डकुमेन्टहरू गयो, मलाई डकुमेन्टहरू दिनुभयो 10-15 मिनट। अनि त्यहाँदेखि
कहीँ न कहीँ तपाईँले यो सब भोग्नुमा उहाँहरूको हात छ।
अब उहाँहरूलाई अब के हात छ छैन अब यो त हामी जान्दैनौँ। अब किनभने उहाँहरूलाई पनि मस्कोको एजेन्टहरूले लोभ देखाएर होला सायद। अरू
के कस्तो कठिनाइ भयो तपाईँलाई त्यो बारे जान्नु?
तर उर्गेनजी, अब फर्किआउनु भयो, यो एजेन्टहरूसँग के कस्ता कार्यहरू गर्नुहुन्छ, के कानुनी कारवाहीहरू गर्नुहुन्छ हजुर?
खै अब त्यो बारेमा चाहिँ म आफू अहिले भर्खर जिउँदो फर्केर आएको, मेरो दिमागले अब के पनि त्यस्तो कुराहरू सोच्नै सक्दिनँ। मैले अहिलेसम्म भगवान्सँग यही कुरा प्रे गरिरहन्थेँ कि मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्।
फर्केर आउनमा विशेष गरी कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
हजुर,
फर्केर आउनुभयो सकुशल, यसमा कसलाई विशेष गरी धन्यवाद दिन चाहनुहुन्छ?
विशेष भारत सरकार, एम्बेसी है, अनि जो उहाँ मस्कोमा हुनुहुन्थ्यो प्रधान सर, गौरव सर, अनि हाम्रो रवि धन्यवाद मिडियाहरू, युट्युब च्यानलहरू अनि सबैलाई, अब
जुन तपाईँले कठिनाइ झेल्नुभयो नि, जुन दाजु
यहाँनिर रवि
दाजु दाजु
एनजिओहरू,
प्रधानज्यू अनि भारतको प्राइम मिनिस्टरले जुन प्रकारले तपाईँलाई ल्याउनुसम्म आज होइन यो पहल चालेको थियो। रविज्यू तपाईँसँग यहाँ हुनुहुन्छ भने भारत प्रधानमन्त्रीले पनि सायद आजको कन्टेन्ट हेर्नुहुन्छ होला। यो देशको लागि बहुत गर्वको कुरा हो कि हामीलाई हाम्रो इन्डियन सिटिजनलाई ल्याउनुमा सफल बन्यो। के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु कि अब हाम्रो भारत मजबुत सरकार थियो र मजबुत सरकारको फल नै अब यसरी सबै भारतीयहरू आउँदैछ।
हजुरको
दाजु, जुन कठिनाइ तपाईँले भोग्नुभयो नि त्यो 9 महिना जुन कठिनाइ भोग्नुभयो नि, त्यसबारे अलिकति साझा गरिदिनुहोस् न।
कठिनाइ त के भन्नु, अब लडाइँ हो त्यहाँ, अब न खानु न पिउनु न सुत्नु, अब त्यस्तै कठिन हुन्छ, बम्बार्डमेन्ट भइरहन्छ, गोलीबारी भइरहन्छ, अब त्यो आफ्नो बचाएर बस्नु पर्यो। अब
तर तपाईँले त कुनै न कुनै युद्ध त लडेर आउनु भएको छ, तपाईँले आर्म्स ट्रेनिङ पनि पाए। यो विषयमा अब तपाईँ इन्डिया छिरिसक्नु भएको छ, तपाईँको माथि के कार्यवाही भयो भने तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ? किनभने बाहिर देशमा त आर्म्स स्ट्रगल गर्नु त पाउँदैन नि त, भारतको रुल अनुसार, भारत कानुन अनुसार। के भन्न चाहनुहुन्छ? के तपाईँलाई यसको विषयमा के ज्ञान छ?
हजुर, मलाई यो बारेमा
भारतीय सेनाहरू अरू कुनै पनि वहाँ खसेर बसेका छन्? अन्य उहाँ कति खसेर बसेका छन् अझै पनि?
दाजु दाजु, एउटा तपाईँको आँखामा आँसुको धारा देखिरहेको छु, परिवारलाई भेटेर कस्तो अनुभव गरिरहनु भएको छ?
परिवारलाई भेटेर कस्तो अनुभव, एकदम खुसी।
दर्शकवृन्द, यहाँहरूलाई देखाइरहेको छु बागडोग्रा एयरपोर्टबाट पनि लाइभ बालुवा एयरपोर्टमा उपस्थित भइसक्नु।
Adan Institute of Nursing Science लेकर आया है जीएनएम और बीएससी स्टूडेंट्स के लिए सुनहरा मौका। आर्ट्स या हो साइंस, किसी भी स्ट्रीम से 12वीं पास बच्चे सीधे कर सकते यहाँ अप्लाई, जहां आपको मिलेगा 100% प्लेसमेंट के साथ जीएनएम कोर्स 3 साल में और बीएससी कोर्स 4 साल में। तो बिना किसी देर आज ही रजिस्ट्रेशन करें West Bengal Nursing Council and West Bengal University of Health Science and Indian Nursing Council Delhi द्वारा मान्यता प्राप्त Adan Institute of Nursing Science, Sisabari Milan Mode, post office Champasari, Pradhan Nagar, Siliguri. Contact 8016235569 पर। Adan Institute of Nursing Science.